स्ल्याब भनेको के हो? स्ल्याबको टाइप्सहरूको, हाम्रो स्ल्याबको टाइपहरू बाँकी छ, त्यो क्वेसन एकछिनमा गरौँला, आज एमसिक्यू गर्छौँ। ल लेख्नु त, if concrete and steel both reaches to permissible value at, भइसक्यो यो भएको छ कि छैन हेर्नु, भइसक्यो, बिमको भइसक्यो। ल यो भए पनि एउटा क्वेसन लेख्नु, म अरू लेखौँला है। एट सेम टाइम भएको छ कि छैन हेर्नु है। Then it is, हजुर ल ठिक छ, एउटा क्वेसन लेख्नु, म अरू लेखौँला त्यसपछि। ल एमा ब्यालेन्स सेक्सन, बीमा अन्डर एन्फोर्स सेक्सन, सीमा ओभर एन्फोर्स सेक्सन, र डीमा none of above. Clear cover for column is एमा 15 mm, बीमा 20 mm, सीमा 25 mm, डीमा 10 mm। और एमा 25 mm, बीमा 35 mm, सीमा 40 mm, डीमा 50 mm। Question number 3, minimum clear cover for slab is एमा 10 mm, बीमा 15 mm, सीमा 20 mm, डीमा 25 mm। Question number 4, if the ratio of longer side to shorter side is less than 2, then it is one way slab, two way slab, both A and B, D ma none. Slab is mainly designed to resist A. Shear force, B. Bending moment, A. Shear force, B. Bending moment, C. Deflection, D. Torsion. Design shear strength of concrete.
First slide हो सर।
हजुर, first slide. Depends upon percentage of steel only, Grade of concrete only, grade of concrete only, Cमा both percentage of steel and grade of concrete, Dमा none of above. In one way slab, bending moment is taken by dash rebar, main rebar, distribution rebar, both A and B, D none. Torsional reinforcement are provided in slab in top zone, bottom zone, both top and bottom zone, D मा none. Torsional mesh is provided as 1/5 of longer span, 1/5 of shorter span, 1/6 of 1/6 of shorter span, D all.
Sir, हामीले कोलमको न्युमेरिकल गरेनौँ।
हजुर, टु वे स्ल्याबको न्युमेरिकल गर्नु पर्दैन है तिमीहरूले, टु वे स्ल्याबको डिजाइन। हजुर।
सर, एमसिक्यू भन्न खोजेको, कोलमको एमसिक्यूहरू।
ए होइन नि, एमसिक्यू त सबै गर्छौँ। यो आज त्योभन्दा पिडिएफ नपठाएको भएर लेखाएर गराउनु खोजेको, भोलि पनि गर्छौँ, आज मात्र गर्ने होइन, सबै गर्छौँ।
कति भयो सर यो क्लास नभएको? अनि सब्जेक्टिभ पनि छुट्टै भिडियोको सबै डिस्कस गरौँ है सर।
अँ हो, भोलि चाहिँ हामी फेरि भोलि पनि अब्जेक्टिभ पढ्छौँ, अनि त्यसपछि तिमीहरूलाई चाहिँ अहिलेसम्म सोधेको सब्जेक्टिभ चाहिँ म यहाँ डिस्प्ले गराउँछु, तिमीहरूले लेख्न नसक्ने चाहिँ लेखाइदिन्छु। अनि बल्ल त्यो सकेपछि हामी त्यो मेकानिक्सको बाँकी भएको पुरानो ब्याचको चाहिँ सानो थोरै एउटा डेरिभेसन छ, त्यो गरेर अनि नयाँ ब्याचको चाहिँ मेकानिक्स सुरु हुन्छ है।
नयाँ ब्याच कहिलेबाट लगभग स्टार्ट हुन्छ?
अब यो
हामी त नयाँ क्लास हो कि सर, हाम्रो चाहिँ एक दुई दिन भयो चेक भएको।
ठिक छ, अहिले यतैबाट गर्नु। अब यो आरसिसी तपाईँहरूको चाहिँ मेकानिक्स सकेपछि मात्र हुन्छ, अहिले हुँदैन है। अब अहिले चाहिँ एमसिक्यू पढ्यो भने तपाईँहरूलाई एक्जाम दिनमा काम लागिहाल्छ। यहाँ हामी सबै एमसिक्यू गर्छौँ, त्यो एमसिक्यूले तपाईँहरूलाई एक्जाममा पुग्छ। अब थ्योरीको लागि चाहिँ तपाईँहरूलाई चाँडै पढ्ने मन लाग्यो भने भिडियो हेरेर पढ्दै गर्नु होला होइन, अथवा नोटबाट कतै नोटबाट पढ्नु होला। अब यो मेकानिक्स सकेपछि मात्रै आरसिसी हुन्छ है फेरि।
सर, तपाईँको त्यो रेकर्डेड त्यो मेकानिक्सको रेकर्डेड भिडियोहरू हेर्दा पनि भइहाल्यो नि होइन सर, क्लास नलिएर खालि?
होइन, त्यस्तो भनेर हुँदैन। तपाईँहरूको पुरानो ब्याचले मेकानिक्स पढेको ठिक छ, नयाँ क्वेसन आयो भने तपाईँहरूको क्लासमा चाहिँ एमसिक्यू मैले एउटै गराउँदैन। थ्योरी पनि मानौ कसैले नयाँ थ्योरी सोध्यो भने के हुन्छ, त्यो फेरि मैले गराउँछु नि त क्लासमा। हरेक ब्याचमा एउटै हुन्छ भन्ने हुँदैन है मेरो। तिमीहरू कसैले क्वेसन सोध्यो, तिमीहरूलाई केही आएन, त्यो थपिँदै जान्छ क्या, एमसिक्यू पनि थपिँदै जान्छ। त्यही भएर लास्टमा चाहिँ त्यसको पनि एमसिक्यू क्लासमा पुरानो ब्याचले पनि बसेको राम्रो।
म इन्फर्म गर्न लगाइदिन्छु सरहरूलाई है। पुरानो ब्याचले थ्योरीमा नबसे पनि एमसिक्यूमा बस्नु, किन एमसिक्यू त नयाँ नयाँ आइरहेको छ नि त। हिजो गण्डकीमा आएको एमसिक्यू पनि त थप्नु पऱ्यो त्यहाँ। त्यो एउटा तिमीहरूले मिलायो नि डक्टाइल मेटेरियलवाला, हेऱ्यौ क्वेसन हेऱ्यौ हिजो?
सी नम्बरमा 1/15 हो।
सी नम्बर 1/6 हो, 15 होइन, 1/6 अफ सटर स्पान।
लास्टको 9। यो मेरैमा मात्रै हो कि सबैमा आउँछ? यो त के पनि देखेको छैन सर।
अरूकोमा देखाएको छ कि छैन? देखिनु पर्ने हो।
देखिएछ सर।
ल ठिक छ,
सर
ल चाँडो
के पनि देखेको छैन सर।
अरू सारेर टिक लगाउनु अनि हामी डिस्कस गर्छौँ।
सर भन्नु खोजेँ एमसिक्यूको क्लास मात्र लिने भयो कि सब्जेक्टको लागि चाहिँ रेकर्डेड भिडियो हेर्दा नि भयो सर?
हुन्छ हुन्छ, तपाईँको अब रेकर्डेड भिडियो हेरे पनि हुन्छ। अब तपाईँको नयाँ भ्याउनु भएन भने तपाईँ पुरानो ब्याच हो कि नयाँ ब्याच हो?
नयाँ ब्याच सर, अस्ति एक महिना भयो, तै पनि अब मेकानिक्सको क्लास लिने भने रेकर्डेड भन्नुहुन्छ सर, के
अब यस्तो छ, अलिकति ढिला भयो भने चाहिँ रेकर्डेड हेर्नु, नभए क्लासै लिनु। रेकर्डेड र क्लासमा फरक हुन्छ है। तिमीहरूको हरेक ब्याचमा एउटै कन्टेन्ट हुँदैन क्या, अरू सरहरू जस्तो एउटै कन्टेन्ट हुँदैन क्या। मेरो फरक हो, तिमीहरूले नयाँ क्वेसन सोध्छौ, नयाँ नयाँ कन्टेन्ट हुन्छ। त्यही भएर तिमीहरूले चाहिँ मानौ अब कुनै ठाउँमा कुनै नयाँ क्वेसन आउला सब्जेक्टको, त्यो सबै कभर गर्दै जान्छौँ। अब कसैलाई हतार छ पढ्न भने पढ्दै गर्नु होला, अनि बिचबिचमा क्लास हेरे भइहाल्यो नि। फेरि के भएर 2x class continue गरेर हेर्ने, नयाँ भएको कुरा टिप्ने।
अर्को महिना सब्जेक्ट र अब्जेक्टिभ के के लिन्छ सर?
ल ठिक छ ठिक छ, तपाईँले के गर्नु होला, पुरानो पढ्दै गर्नु, अनि नयाँ चाहिँ 2x चाहिँ कुनै नयाँ आएको छ भने तिमीहरूले थाहा पाइहाल्छौ नि पढ्ने मान्छेले। कतै नयाँ आएको छ भने थाहा हुँदैन त सब्जेक्टिभको कन्टेन्टमा के हो। त्यो नयाँ चाहिँ नयाँ आएको छ भने त्यहाँबाट पढ्नुहोस् है। अब एउटै चाहिँ हुन्छ भन्ने हुँदैन क्या, कहिलेकाहीँ क्वेसनहरू एक दुई तिनवटा तलमाथि पनि हुनसक्छ है। ल अब क्वेसनमा जाउँ, भयो होइन, सारेर भयो।
सर, यो फागुन 3 गते एक्जाम छ नि, यो सर्न सक्छ कि हुन्छ कस्तो लागिरहेको छ?
अब त्यो अहिले ठ्याक्कै भन्न सकिँदैन है, फागुनको एक्जाम चाहिँ सर्न पनि सक्छ अहिले। हजुर नोटिस आयो,
अन्ना संहितामा छ त हुन्छ।
अब हुन्छ भनेर आएको छ। अब फागुनको चाहिँ अहिले केही पनि भन्न सक्दैन हामी है। अब पढ्दै जानु न, तपाईँहरूले एक्जामसँग सरोकार भएन नि, पढ्दै जानु। ल ठिकै छ, ल यहाँ हेरौँ त। ल क्वेसन नम्बर 1मा जाऊँ। अब if concrete and steel both reaches to permissible value at same time भनेको छ। हामीले चाहिँ तिनवटा किसिमको सेक्सन हुन्छ भनेर पढेको थियौँ। यसको क्वेसन भोलिकोमा पनि गर्छौँ हामी होइन। यदि तपाईँको चाहिँ स्टिल र कङ्क्रिट चाहिँ सँगै सँगै चाहिँ फेलियर भयो, स्टिल र कङ्क्रिट चाहिँ सँगै सँगै चाहिँ पर्मिसिबल भ्यालुमा पुग्ने भनेको अर्थ के हो? म्याक्सिमम भ्यालुमा पुग्ने। फर इक्जाम्पल हेर त, जहिले पनि न्युट्रल एक्सिसमा के हुन्छ? न्युट्रल एक्सिसमा स्ट्रेनको भ्यालु जिरो, स्ट्रेसको भ्यालु सबै कुरा जिरो हुन्छ नि त। अब यहाँबाट हेर त, सबभन्दा बाहिरको फाइबरमा त भ्यालु के हुन्छ? म्याक्सिमम। बढ्दै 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 गएर सबभन्दा बढी हुन सक्ने यो हो कि होइन? योभन्दा बढी हुन्छ त हुँदैन। यो भ्यालुलाई चाहिँ हामी के भन्छौँ? पर्मिसिबल भ्यालु भनेर भन्छौँ। पर्मिसिबल भनेको म्याक्सिमम भ्यालु हो। यदि यहाँ भएको कङ्क्रिट चाहिँ यहाँ पुग्ने टाइम र यहाँ भएको डन्डी चाहिँ यहाँ तल पुग्ने टाइम चाहिँ सँगै सँगै भयो, पर्मिसिबल सँगै सँगै भयो, फेलियर सँगै सँगै भयो, एकैचोटि चाहिँ हुन्छ भनेर क्वेसनमा कुरा गरेको छ भने जहिले पनि के सम्झिने? Balance section. Clear भयो? पर्मिसिबल शब्द युज गरेको छ, सँगै फेलियर हुन्छ भनेर भनेको छ भने जहिले पनि ब्यालेन्स सेक्सनमा टिक लगाउने। यो धेरैजनाले झुकिनुहुन्छ। फेरि कुन कुन शब्द आउन सक्ने रहेछ एक्जाममा? एउटा पर्मिसिबल, एउटा फेलियर, सँगै फेल हुन्छ सँगै पर्मिसिबल हुन्छ भन्यो भने जहिले पनि ब्यालेन्स सेक्सन। अब अन्डर एन्फोर्स सेक्सन भनेको तिमीहरूलाई चाहिन्छ भनेर टिप्दै जानु है। अन्डर भनेको के हो? कम हो कि होइन? अन्डर कम हो, के कम छ? डन्डी कम छ। त्यही भएर अब हेर त, ब्यालेन्समा पो दुइटै कम्पोजिसन बराबर भएर एकैचोटि फेल हुने हो। अन्डरमा चाहिँ चाँडो के फेल हुन्छ? जुन कुरा कम छ त्यो फेल हुन्छ। के कम छ? स्टिल। यदि स्टिल चाँडै पर्मिसिबल भयो भनेर भनेको छ भने केमा टिक लाउने? अन्डरमा। ओभर एन्फोर्स सेक्सन भनेको के हो? बढी हो। के बढी छ? डन्डी बढी छ। अब हेर है, ओभर एन्फोर्स सेक्सनमा चाहिँ कुन चाँडो फेल हुने भयो? हामीसँग दुईवटा मेटेरियल मात्र हो नि, अरू छ त एउटा कङ्क्रिट एउटा डन्डी। कङ्क्रिट र डन्डी सँगै सँगै पुग्यो भने ब्यालेन्स सेक्सन, डन्डी चाँडै फेल भयो भने अन्डर, कङ्क्रिट चाँडै फेल भयो भने ओभर। गाह्रो छ त? छैन। तिमीहरूको बुकहरूमा धेरैवटा एमसिक्यू छ यसको है। क्लियर भयो? त्यही भएर अहिलेको लागि चाहिँ एउटै टाइम भनेको छ, त्यही भएर हाम्रो एन्सर के भयो? Balance section. ल क्वेसन नम्बर 2मा जाऊँ। क्लियर कभर भनेर आएको छ। क्लियर कभर भनेको त हामीले बुझिसकेको छौँ होइन। अब क्लियर कभर हेर त, बिमको लागि भन्यो, बिमको लागि भन्यो भने हामी कति बुझ्छौँ? ओ बिमको लागि क्वेसनले चाहिँ बिमको क्लियर कभर कति हुन्छ भनेर सोध्यो भने जहिले पनि 25मा टिक लगाउने। अब कोलमको लागि सोध्यो भने, कोलमको लागि सोधेको छ भने हाम्रो चाहिँ अप्सनहरू नहेर्नु पर्यो, हामीले डाइरेक्ट क्वेसन पढ्यौँ भने हाम्रो दिमागमा के आउनु पर्यो? कोलम भन्ने बित्तिकै 40 होइन हो। तिमीहरूले पहिला अहिले चाहिँ त्यो बिगार्नु भएन, किन क्वेसन चाहिँ अहिले म सिकाउँदैछु है। गण्डकीको पनि घुमाएको छ, धेरैले टेक्निकल बिगारेको छन्, तिमीहरूले 30वटा मिलाउनु पर्ने हो, धेरैले 22 23 24 भन्दा बढी मिलाएकै छैनन्। सर्वेको पनि बिगारेका छन्, इलिभेसनको पनि, त्यो धेरै कुरा बिगारेका छन्। क्वेसन हेर्नु है तिमीहरू, क्वेसन धेरै सजिलो हुँदैन कि, हेर्दा मात्रै सजिलो हो, त्यहाँ अप्सनहरू बिग्रेको हुन्छ है। हेर यहाँ, अब एक्जाममा क्लियर कभर फर बिम भन्यो भने हाम्रो दिमागमा आउने पहिलो एन्सर के हो? 25 mm।
क्लियर कभर फर कोलम भन्यो भने हाम्रो दिमागमा कति आउनु पर्यो? पहिलो 40 mm भनेर आउनु पर्यो, किनभने अहिलेको अपडेटेड अनुसार सबै 40 mm हो कि होइन? अब यदि हामीलाई एक्जाममा स्ल्याब भनेर आयो, स्टेकेस भनेर आयो, स्ल्याब स्टेकेसहरू आयो भने कति आउनु पर्यो दिमागमा? 15 mm भनेर आउनु पर्यो। यदि हाम्रो क्वेसनमा फुटिङ भनेर आयो रे, फुटिङ भनेर आउने बित्तिकै तिमीहरूले चाहिँ केही पनि नहेरिकन क्वेसन अनुसार डाइरेक्ट के सम्झिनु पर्यो? 50 mm। यो भनेको चाहिँ क्लियर कभर भन्ने बित्तिकै हामीले यति कुरा सम्झिने। त्यसपछि हामी केमा जान्छौँ? क्वेसन र एन्सरमा जानु पर्यो। किन जस्तो क्वेसन सोधेको छ त्यसै गरी एन्सर बनाउँछ भन्ने केही जरुरी छ? छैन। हेर त, तिमीहरूलाई यहाँ झुक्काउनको लागि मानौ कसैले के पढ्यो, क्लियर कभर फर कोलम चाहिँ 40 mm मात्रै उसले पढेको छ, अरू कुनै पनि थ्योरी पढेन रे। क्वेसन मात्रै घोकेर गएको मान्छेलाई चाहिँ यस्तो अप्सन आयो भने उसले गर्न सक्छ? सक्दैन। त्यही भएर हामीलाई के थाहा छ, कोलमको लागि अहिलेको क्लियर कभर 40 mm हो। तर यदि कोलमको साइज चाहिँ सानो आयो, कोलमको साइज भनेको चारवटा डन्डी मात्रै भएको, कोलममा मिनिमम डन्डी त कतिवटा हुन्छ अहिले? 8वटा हुन्छ। चारवटा मात्रै डन्डी छ भने त्यो 200 बाई 200 को कोलम। यदि 200 बाई 200 अथवा त्योभन्दा सानो साइजको कोलम छ भने धेरै क्लियर कभर चाहिन्छ त? चाहिँदैन। त्यो बेला क्लियर कभर कति एमएम हुन्छ? 25 mm। होइन भने क्वेसनले केही पनि भनेन, अप्सनमा 40 mm छ र क्वेसनले केही पनि भनेको छैन भने जहिले पनि केमा जाने? 40 mm मा। 300 बाई 300 को कोलम भनेको छ भने पनि कति एमएम हुने भयो? 40 mm। अब अहिलेको क्वेसनमा हेर त, क्लियर कभर फर कोलम भनेको चाहिँ केही भनेको छ? छैन। हुनुपर्ने एन्सर कति हो? 40 हो। तर कुनै अप्सनमा 40 छ? छैन। अब 40 छैन भने हामीले नन त लाउन सक्दैनौँ, नन हुँदैन। त्यही भएर केमा जानु पर्यो? 25 mm। यो के को आधारमा लगायौँ? हाम्रो कोलमको साइज चाहिँ 200 बाई 200 सम्म छ भनेर बुझ्यौँ। क्लियर भयो है? अब मानौ यस्तो अप्सन आएन रे, अब यस्तो अप्सन आएर यस्तो आउन पनि सक्छ। अब हेर त, यहाँ 25 पनि छ, 40 पनि छ, 35 र 50 हुन्छ त? हुँदैन। यो तिमीहरूले सुरुमा काटिहाल्यो। अब 25 र 35मा, 25 र 40मा 25 भनेको कुन बेला हो? 200 बाई 200 छ भने 25 हो। सधैँ 25 हो त? होइन। क्वेसनले त्यस्तो केही भनेको छ? छैन। 25 र 40मा केलाई प्रायोरिटी दिनु पर्यो अब हामीले? 40लाई। क्लियर भयो? यसरी तिमीहरूले एमसिक्यू गर्ने, किनभने एमसिक्यू भनेको जे पनि बनाउन मिल्छ भनेर बुझ्नु पर्यो। दुईटा फरक कुरा भेटियो यसमा, बुझ्यो होइन? ल क्वेसन नम्बर 3मा जाउँ। अब minimum clear cover for slab भनेको छ। हेर त, यो क्वेसनको ल्याङ्ग्वेज फरक छ। यहाँ क्लियर कभर मात्रै भने पनि तिमीहरूले के बुझ्नु पर्यो? आफैले मिनिमम भनेर बुझ्ने। क्वेसनले नभन्न पनि सक्छ। यो नआउने बित्तिकै क्लियर कभर भन्यो, म ठुलो भ्यालु लगाएर 50 आउँछु भन्न मिल्छ? मिल्दैन। यो केही पनि भनेन भने पनि तिमीहरूले आफैले के बुझ्नु पर्यो? मिनिमम हो भनेर बुझ्नु पर्यो। यदि कुनै बुकको क्वेसन चाहिँ टिचरले काट्नुभयो र कुनै ल्याङ्ग्वेज चेन्ज गरिदिनु भयो भने मिनिमम पनि हटाउन सक्नुहुन्छ। मिनिमम हटाएपछि धेरैजनाले धेरै दिमाग लगाउँछन्, त्यो भएर कति लगाइदिन्छन्? 50, त्यो बिग्रिन्छ है। त्यही भएर केही पनि भनेन।
स्क्रिन ब्लर भयो सर।
स्क्रिन ब्लर अरूकोमा के छ?
ब्लरै छ सर।
हो सर हुनुहुन्छ,
धेरै ब्लर। हो सर, ब्लर आयो सर।
एकचोटि रिफ्रेस गर्नु त, म नभए सरलाई भन्छु।
मलाई लाग्यो मेरोबाट बिग्रियो।
ए होइन, ठिक छ ठिक छ। तपाईँहरूले भनेको कुराहरू चाहिँ लेख्दै जानु होला है, कपीमा टिप्दै जानु होला। यहाँ तपाईँहरूको एमसिक्यू धेरै बिगार्नुहुन्छ है तपाईँहरूले, सर गरेर एमसिक्यू मिल्दैन क्या, अहिले नयाँ नयाँ क्वेसन बनाएको छ। भयो, अहिले आयो?
आएन सर। आयो सर, आयो। आयो आयो।
ल ठिकै छ, एकैछिन पर्खनु है। अब 3को एन्सर कति हुन्छ भन्नु त? स्ल्याब स्टेकेसमा 15 mm, 15 एमएममा टिक लगायौँ। यदि हाम्रो अप्सनमा 15 छैन भने केमा टिक लगाउने? 20मा। लेख्नु त साइडमा। यदि एक्जाममा 10 mm आयो, 20 mm आयो, 25 mm आयो, 30 mm आयो, 15 mm छैन भने केमा लगाउने? 10मा लगाउन पाइँदैन। 15 छैन भने केमा लगाउने? 20मा लगाउने। 15 mm छैन भने केमा लगाउने? 20मा लगाउने। 10मा लगाउन पाइँदैन, 10 हुँदैन है, 10 धेरै थोरै भयो। क्लियर भयो? त्यही भएर एक्जाममा 15 mm चाहिँ हो मिनिमम क्लियर कभर, 15 छैन भने केमा लगाउने? 20मा। ल क्वेसन नम्बर 4मा जाऊँ। अब यो पनि इम्पोर्टेन्ट क्वेसन है तपाईँहरूको 4 नम्बर। अब यदि एक्जाममा लङ्गर साइड टु सर्टर साइडको कुरा गरेको छ भने, longer side to shorter side भन्ने बित्तिकै हाम्रो स्ल्याब कसरी घुम्छ भन्ने कुरा हो। हेर त, एकतिर मात्रै स्प्यानिङ भयो अरे, एउटा मात्रै डिरेक्सनमा स्प्यानिङ हुन्छ भनेर भन्यो भने के बुझ्नु पर्यो? One way slab. त्यही भएर if slab is spanning along one direction भनेर भन्ने बित्तिकै केमा टिक लगाउने? One way slab. यदि स्ल्याब चाहिँ यता पनि स्प्यानिङ गर्छ, यता पनि घुम्छ, एक्स र वाइ दुवै डिरेक्सनमा चाहिँ स्प्यानिङ हुन सक्छ अथवा घुम्न सक्छ भन्यो भने कुन स्ल्याब आउनु पर्यो? Two way slab. त्यो डेफिनेसन भयो। रेसियो सोध्यो भने हेर त, लङ्गर साइड बाई सर्टर साइडको रेसियो चाहिँ 2 भन्दा कम छ भने हामी सिधै के बुझ्छौँ? Two way slab. Longer side by shorter साइडको रेसियो 2 भन्दा ठुलो छ भने हामी के बुझ्छौँ? हजुर हजुर
नेट स्लो उताको सर। ब्लर आयो सर।
सर बोला।
उताको नेटै स्लो छ।
समस्या छ सर, जस्तो लागिरहेको छ आज।
हजुर हजुर ठिक छ है। एकैछिन यहाँ सरले हेर्दै हुनुहुन्छ। के छ अहिले पनि ब्लर छ?
सर हेरेर छैन सर।
नेट गरेर नभए एकचोटि।
ठिकै छ है। हेर्नु त यहाँ सुन्नु है कुरा, लङ्गर साइड बाई सर्टर साइडको कुरो चाहिँ 2 भन्दा कम छ भने जहिले पनि झुक्किनु भएन, केमा टिक लगाउने? Two way slab. Longer side by shorter साइडको रेसियो 2 भन्दा ठुलो छ भने जहिले पनि केमा लगाउने? One way slab. अब झुक्काउनको लागि एक्जाममा चाहिँ लङ्गर साइड बाई सर्टर साइडको ratio less than or equal to 2 भनेर आयो अरे। अब हेर त, less than or equal to 2 भनेको लेस देन भन्ने साइन वान वेमा युज हुन्छ। सुन्नु है, यहाँ बुझ्नु कन्सेप्ट, एमसिक्यू धेरै सजिलो हुँदैन। हेर त, यो साइन भनेको के हो? यो त बुझिन्छ, कुन साइन हो यो? ग्रेटर। यो कुन साइन हो? लेसर। आफूतिर फर्काएको छ भने ग्रेटर, आफूतिर फर्काएको छैन भने हामी यो हो नि त, हामीतिर फर्केको छ भने ग्रेटर, हामीतिर फर्केको छैन भने लेसर। त्यो झुक्किनु भएन। यो पनि झुक्किन्छ मेरो एक्जाममा धेरैजना, यस्तो कुरो झुक्किनु भएन। आफूतिर फर्केको छ भने ग्रेटर, आफूतिर फर्केको छैन भने लेसर। क्लियर भयो? अब यहाँ हेर्नु है, अहिले चाहिँ लेसर छ भन्ने बित्तिकै वान वे हुन्छ त? कहिले काहीँ हुँदैन। आफूतिर फर्केको छ भने कहिले टु वे हुन्छ? हुँदैन। कहिले काहीँ झुक्का यस्तो क्वेसन पनि हाल्न सक्छ। एलवाई बाई एलएक्सको value less than or equal to 2 भनेको छ। अब इक्वल टु 2 हुने बित्तिकै यसलाई वान वे भन्न पाइन्छ? हेर त यहाँ के छ साइन? लेसर छ। लेसर भन्ने बित्तिकै केमा जानु पर्यो? टु वेमा जानु पर्यो। क्लियर भयो? हो, यस्तो किसिमको क्वेसन आयो भने एन्सर केमा लगाउने? टु वे स्ल्याबमा। तर एक्जाममा एलवाई बाई एलएक्स चाहिँ greater or equal to 2 यस्तो पनि आउन सक्छ। Greater or equal to 2 भनेर आयो। अब हेर त, यो यसमा कति फरक छ है? एउटा लेसर छ, एउटा के छ? ग्रेटर। अब यो बेला कुन स्ल्याब हुन्छ? One way slab. ल टिप्नु त सबै, हेर्नु त कति घुमाइसक्यो एमसिक्यूले। यो बुकहरूमा छैन है यस्तो क्वेसन, तर जाँचमा सोधेको छ, इम्पोर्टेन्ट क्वेसनहरू हो। अब भोलिकोमा पनि आउला होइन, भोलि फेरि एक्स्ट्रा क्वेसन पनि गर्छौँ हामी, त्यसमा आउला, नआयो भने पनि टिपेर राख्नु। एउटा, दुईवटा, तिनवटा, चारवटा क्वेसन भइसक्यो है। ल अब क्वेसन नम्बर 4 को एन्सर निकाल्न त गाह्रो भएन। हेर त, लेस देन 2 मात्रै भनेको छ। लेस देन 2 भन्ने बित्तिकै हामीले कुन लगायौँ अब? Two way slab. यो चारवटा सम्झिने है। लेस देन 2 छ भने two way slab, greater than 2 छ भने one way slab, less than or equal to छ भने two way slab, greater than or equal to छ भने वान वे स्ल्याब। योभन्दा अरू केस आउँदैन। ल अब क्वेसन नम्बर 5 मा जाऊँ है। ल क्वेसन नम्बर 5 मा हेर्नु त, slab is mainly design to resist भनेको छ। Slab is mainly design to resist. अब स्ल्याब भनेर सम्झिने, स्ल्याबको काम के हो भन त? स्ल्याब र बिम सँगै कास्ट गर्छौँ। स्ल्याब र बिम हामीले साइडमा, हजुर
सर, अर्को कुरा हुन्छ नि, यो less than equal to 2 यो थ्योरीमा चाहिँ नलेख्ने, तर अब्जेक्टिभको केसमा चाहिँ यस्तो हुन्छ भन्नुभएको थियो।
हो, थ्योरीमा चाहिँ यस्तो नलेख्ने, तर तिमीहरूको अब्जेक्टिभ हेर त, अहिले चाहिँ तिमीहरूले प्रदेश सरको अब्जेक्टिभ दियो भने धेरै सजिलो क्वेसन आउँदैन, 30मा 30 तिमीहरूले मिलाउँदैनौ। त्यो मिलाउनको लागि यस्तो यस्तो उल्टो पुल्टो सबै कुरा जान्नुपर्छ भनेर चाहिँ सबै सिकाउन खोजेको, बुझ्नुभयो? यो कुरा थ्योरीमा नलेख्ने, फेरि थ्योरीमा हामीले जे पढेको छौँ त्यही लेख्ने, अहिलेको लागि चाहिँ यस्तो हुन्छ भनेर एमसिक्यूको लागि सम्झिने, बुझ्नुभयो?
सर, एकुरेट टू हुन्छ भने केमा लगाउने सर? वान वेमा?
होइन, एकुरेट 2 भनेर आयो भने चाहिँ हामीले वानमा लगाउने, तर एकुरेट 2 भनेर आउँदैन। अब मानौ कहिलेकाहीँ चाहिँ क्वेसनै त्यस्तो बनायो अरे, एउटा चाहिँ 6 मिटर छ, एउटा चाहिँ 3 मिटर छ अरे। अब यो गऱ्यो भने कति हुन्छ हेर त, एलवाई एलएक्स कति आयो? 6/3 गरेर 2 आयो। यस्तो आयो भने हामी के भन्छौँ? One way slab. यस्तो क्वेसन चाहिँ खासै छैन कतै पनि, यस्तो खाले चाहिँ धेरै छ, त्यही भएर यो खाले चाहिँ पढ्नु होला भन्न खोजेको है। ल अब क्वेसन नम्बर 5 मा जाउँ।
सर, यो वान वे स्ल्याबको, सर, यो वान वे स्ल्याबको त greater than equal to 2 भनेर त लेख्न पाइन्छ अब्जेक्टिभमा।
सब्जेक्टिभमा त हामीले जे क्लासमा लेखेको छौँ त्यही लेख्नु। अब अब्जेक्टिभ पढ्ने बेला तिमीहरूले सब्जेक्टिभ सम्झिने होइन क्या फेरि, किन अब्जेक्टिभमा मैले तिमीहरूलाई चाहिँ नबिग्रोस् भन्ने हिसाबले यहाँ हामी कन्सेप्ट बिल्डअप गर्दै जान्छौँ। अब सब्जेक्टिभको कुराहरू तपाईँहरूले चाहिँ सबै डेफिनेसनहरू यहाँ एप्लाई नहुन सक्छ अब्जेक्टिभमा, तर तिमीहरूले चाहिँ यसलाई कसरी मिलाउने भन्ने चाहिँ जान्नु पर्यो भन्न खोजेको है। अब हेर त यहाँ अब मिनिमम छैन, अब यो क्लियर कभर भन्ने बित्तिकै यस्तो कुरा सब्जेक्टमा लेख्न मिल्छ त अनक्लियर मिल्दैन, तर अब्जेक्टिभमा जे पनि बनाउन मिल्छ। हिजो तिमीहरूको बिमको क्वेसनमा हेर त, त्यहाँ एन्सर पनि गण्डकी क्वेसन हेऱ्यौ नि हिजो, त्यो बिम चाहिँ के को लागि डिजाइन गरिन्छ भनेर सोधेको छ, त्यो मैले क्लासमै लेखाइदिएको थिएँ, त्यो क्लासमैको क्वेसन आएको थियो। एउटा सियरको लागि, एउटा बेन्डिङको लागि, त्यहाँ दुइटै अप्सन छ कि छैन? टेन्सन छ, टेन्सन र अरू त अप्सन हुँदैन, टेन्सन भनेको त बाहिरतिर फोर्स लाग्ने मेम्बरहरू भए। अब हाम्रो बिम सियरको लागि पनि डिजाइन हुन्छ, बेन्डिङको लागि पनि डिजाइन हुन्छ, तर यो सियर भनेको कहाँ आउने हो? सपोर्टमा। बेन्डिङ हुने भनेको कहाँ हो? स्पानमा। सियर मुख्य कुरा हो कि बेन्डिङ मुख्य कुरा हो? बेन्डिङ। त्यही भएर हिजोको अप्सनमा के लगाउनु पर्ने थियो त एन्सर? बेन्डिङ। हिजोको क्वेसन हेऱ्यौ नि, क्वेसन चाहिँ हेर्नु है सबै। ल 5मा जाउँ। अब स्ल्याबमा हेर त, slab is mainly resist to design भन्छ। अब स्ल्याब भनेको यो हाम्रो घरको स्ल्याबमा मुख्य कुरा के हो? चारैतिर फिक्स हुन्छ, सपोर्टमा के आउला? Shear force. हाम्रो स्ल्याब भनेको जहिले पनि सियर फोर्समा ओके हुन्छ भनेर बुझ्नु पर्यो। त्यही भएर स्ल्याबमा सियर फोर्समा पनि हामी डिजाइन त गर्छौँ स्ल्याबलाई, तर सियर फोर्स भनेको के हो? सेकेन्डरी कुरा हो भनेर बुझ्ने। मेन कुरा भनेको के हो? यो मेरो हात छ अहिले स्ल्याब, माथिबाट लोडिङ लाग्यो हेर, यहाँ पनि सियर फोर्स, यहाँ पनि सियर फोर्स, यहाँ पनि सियर फोर्स, यहाँ पनि सियर फोर्स आउला, तर सियर फोर्समा मेरो स्ल्याब चाहिँ फेल हुँदैन। हरेक केसमा चाहिँ मेरो स्ल्याब चाहिँ के हुन्छ? सियर फोर्समा ओके हुन्छ। फेल हुने भनेको के हो? माथिबाट लोड लाग्यो हेर त, यसरी ढल्कियो। यो ढल्किने भन्ने कुरा के हो? बेन्डिङ अर डिफ्लेक्सन हो। यो बेन्डिङ र डिफ्लेक्सनमा हाम्रो स्ल्याब फेल भयो भने त्योभन्दा तलको सिस्टम काम लाग्छ त? लाग्दैन। त्यही भएर स्ल्याबमा मुख्य कुरा भनेको के रहेछ? डिफ्लेक्सन। डिफ्लेक्सन अप्सनमा छैन भने के लगाउनु पर्यो बल्ल? सियरमा। क्लियर भयो? बुझ्यो होइन? ल लेख्नु यहाँ, slab is mainly design to resist. यदि अप्सनमा, त्यहाँ लेख्नु है साइडमा, यदि अप्सनमा डिफ्लेक्सन छ भने always answer deflection, always answer deflection. यदि हाम्रो चाहिँ अप्सनमा डिफ्लेक्सन भन्ने कुरा छ भने जहिले पनि एन्सर डिफ्लेक्सन लाउने। तर डिफ्लेक्सन छैन भने, डिफ्लेक्सन छैन भने केमा टिक लगाउनु पर्यो? डिफ्लेक्सन छैन भने सियरमा टिक लगाउने हो। यसरी लेख्नु, अनि तपाईँहरूको अलिकति क्वेसन घुमाए पनि तपाईँले मिलाउनुहुन्छ।
डिफ्लेक्सन नभए बेन्डिङ मोमेन्ट भन्छ।
डिफ्लेक्सन छैन भने डिफ्लेक्सन अर बेन्डिङ चाहिँ एउटै एउटै हो भनेर बुझ्ने। त्यो पनि यहाँ साइडमा पनि लेख्नु, डिफ्लेक्सन र बेन्डिङ चाहिँ एउटै हो भनेर बुझ्ने क्या। डिफ्लेक्सन पनि भन्न सक्छ, डिफ्लेक्सन आएन भने बेन्डिङ भन्छ, तर स्ल्याबमा बेन्डिङ भन्दैन। यसमा क्लियर हुनु होला, किन क्वेसन भनेको स्ट्यान्डर्ड आउँछ। तिमीहरूलाई बिम भएको भए बेन्डिङ पनि भन्थ्यो, तर स्ल्याबमा बेन्डिङ भन्दैन। जहिले पनि स्ल्याबमा के भन्छ? डिफ्लेक्सन। यो पनि इम्पोर्टेन्ट क्वेसन है, तिमीहरूलाई जाँचमा आउन सक्ने क्वेसन। स्ल्याब हजुर,
हिजोको क्वेसनमा यो चाहिँ बेन्डिङ र डिफ्लेक्सन दुइटै भएको भए केमा लगाउने सर?
हिजोको केसमा बेन्डिङ र डिफ्लेक्सन दुइटा आयो भने डिफ्लेक्सन लगाउने। मैले त्यो सबै लेखाइदिएको छु, तपाईँ नयाँ ब्याचहरू नआत्तिनु, तपाईँहरू पछि पढ्नुहुन्छ क्लासमा। हिजोको एउटा क्वेसन बाहेक तपाईँको सबै हामीले क्लासमा हेरिसकेको थियो। एउटा पनि थ्योरी पढ्नेले त मिलाउनु भयो, ठ्याक्कै त्यस्तै क्वेसन त गरेको थिएनौँ। तपाईँको कुनै पनि मेटेरियलको प्रोपर्टी म्याक्सिमम एचिभ भयो भने कुन जोनमा जान्छ भन्ने क्वेसन थियो नि, त्यो त्यस्तै क्वेसन त गरेको थिएनौँ क्लासमा, तर त्यो कुराहरू हामीले कर्वमा चाहिँ पढेको थियौँ है। बाँकी चाहिँ सबै क्लासकै जस्तै हो।
सर, यो डिफ्लेक्सन भएन अनि बेन्डिङ मोमेन्ट छ भने बेन्डिङ आउनु हुन्छ सर?
होइन, डिफ्लेक्सन र बेन्डिङ मोमेन्ट चाहिँ बिमको केसमा आयो भने तपाईँहरूले प्रायोरिटी चाहिँ डिफ्लेक्सनलाई दिने। डिफ्लेक्सन भएन भने बेन्डिङ, बेन्डिङ पनि भएन भने सियर। त्यो त सजिलो क्वेसन हो नि। Rate of change of shear force भनेको इन्टेन्सिटी अफ लोडिङ, त्यो त हामीले त्यो त बेसिक क्वेसन हो, त्यो त क्लासकै क्वेसन हो कि बाँकी सबै क्लासकै क्वेसन हो है। तिमीहरूको धेरै गाह्रो आउँदैन, तर गण्डकीमा अझै गाह्रो आएको, सङ्घमा यति गाह्रो आउँदैन। हजुर
बिममा पनि यही हो सर, पहिला डिफ्लेक्ट।
हो, बिममा पनि यही नै हो। बिममा चाहिँ पहिलो प्रायोरिटी डिफ्लेक्सन दिने, डिफ्लेक्सन छैन भने बेन्डिङ दिने, बेन्डिङ छैन भने केमा दिने? सियरमा दिने। क्लियर भयो है? ल अगाडि बढौँ। अब यो हेर त क्वेसनमा के हुने answer? Slab is mainly design to resist, केमा टिक लगाउनु पर्यो? डिफ्लेक्सन। डिफ्लेक्सन थिएन भने केमा लगाउने? बेन्डिङ। बेन्डिङ र डिफ्लेक्सन दुइटै छैन भने सियर। हजुर हजुर,
बीमा चाहिँ बेन्डिङ मोमेन्ट भन्छ नि।
कुनमा? डिफ्लेक्सन दुइटै छैन भने सियर। के हुने answer? Slab is mainly design to resist, केमा टिक लगाउनु पर्यो? डिफ्लेक्सन। डिफ्लेक्सन थिएन भने केमा लगाउने? बेन्डिङ। बेन्डिङ र डिफ्लेक्सन दुइटै छैन भने सियर। हजुर हजुर,
बीमा चाहिँ बेन्डिङ मोमेन्ट भन्छ नि।
कुनमा?
बीममा।
होइन होइन भाइ, फेरि झुक्किनु भएन के तपाईँहरूले। बिममा पनि डिफ्लेक्सन आयो भने बेन्डिङ लगाउने कि डिफ्लेक्सन लगाउने? डिफ्लेक्सन लगाउने। डिफ्लेक्सनमा मेन कुरा होइन त, हाम्रो बिममा मुख्य कुरा भनेको डेप्थ हो। हाम्रो बिमको हेर त, हाम्रो बिमको मुख्य कुरा भनेको के हो? डेप्थ हो। हाम्रो स्ल्याबको मुख्य कुरा के हो? थिकनेस होइन त। 5 इन्चीभन्दा ठुलो नराख्ने भनेर पढेको हो कि होइन? स्ल्याब चाहिँ के को लागि डिजाइन गरिन्छ भन्यो भने थिकनेसको लागि। बिम के को लागि डिजाइन गरिन्छ भन्यो भने डेप्थको लागि। किन बिममा डेप्थ मुख्य कुरा हो। त्यो डेप्थ भन्ने कुरो केसँग डिपेन्डेन्ट छ? डिफ्लेक्सनसँग। त्यही भएर डिफ्लेक्सन र बेन्डिङ छ भने प्रायोरिटी केलाई दिनु पर्यो? डिफ्लेक्सनलाई। त्यो नझुक्किने, त्यो मैले मेकानिक्समा पढाइसकेको छु, नयाँ ब्याचले पढ्नुहुन्छ, त्यो नझुक्किनुहोस्। हजुर हो, बेन्डिङ भनेको मोमेन्टको कारणले गर्दा हुने फेनोमेनन त हो नि।
बेन्डिङ र बेन्डिङ मोमेन्ट एउटै कुरा हो।
ल अब सिक्समा जाऊँ। Design shear strength of concrete, यो अनलाइनको क्वेसन, यो चाहिँ अब नयाँ क्वेसन आयो, तिमीहरू अलिकति टिपिकल क्वेसन आयो भने आउँछ है, यो अनलाइनको क्वेसन हो। अब design shear strength of concrete भनेको यसको पहिला टाउसी भनेर हामीले पढेको थियौँ नि, याद छ आरसिसीमा? टाउसी भनेको design shear strength of concrete हो। अब यो टाउसी भनेको के पढेको थियौँ भन त, एउटा 100 इन्टु एएसटी बाई बिडी र अर्को केले दिन्छ? Grade of concrete. यो दुईटा कुराबाट हामीले टाउसी निकाल्ने टेबलबाट भनेर पढेको हो कि होइन आरसिसीमा? त्यही भएर अब टाउसी भनेको के रहेछ? Design shear strength of concrete, यो केमा डिपेन्ड हुन्छ भन्छ। ग्रेड अफ कङ्क्रिट भन्ने कुरो त थाहा भइसक्यो हामीलाई। 100 इन्टु एएसटी भनेको के हो? टोटल। बिडी भनेको बिमको एरिया, यो बिमको एरियामा चाहिँ कति एरियामा हामीले स्टिल लगायौँ भन्ने कुराले के दिन्छ? यो 100 इन्टु एसटी बाई बीडीले percentage of steel. Percentage of steel र ग्रेड अफ कङ्क्रिट दुइटामा के रहेछ? डिपेन्डेन्ट रहेछ। अब एन्सर कुन हुन्छ? C, both. हजुर, फेरि ब्लर भयो।
हजुर, नेट स्लो छ कि?
कुन 6 नम्बरको भन्नुभयो?
हजुर सर।
यहाँ नेट स्लो भयो होला सायद, अब केही न केही त भयो, अरू दिन त्यस्तो हुन्थेन, भयो होला, अरू त टेक्निकल इस्यु हुँदैन त्यस्तो। लागि हामीलाई दुईवटा कुरा चाहिन्छ, एउटा ग्रेड अफ कङ्क्रिट चाहिन्छ र एउटा पर्सेन्टेज अफ स्टिल चाहिन्छ। यो दुईवटा कुरा थाहा छ भने हामीले चाहिँ के गर्छौँ त? टेबल हेरेर टाउसी निकाल्छौँ। यो टेबल कहाँबाट हेर्ने? आरसिसीको कोडबाट। त्यही भएर टाउसी केमा डिपेन्ड हुने रहेछ त? एउटा ग्रेड अफ कङ्क्रिट र एउटा पर्सेन्टेज अफ स्टिल। त्यही भएर एन्सर सी। तिमीहरूलाई नयाँ क्वेसन आयो भने यो पनि आउन सक्छ भनेर बुझ्नु पर्यो। अनलाइनको क्वेसन हो, बुकहरूमा छैन है। अब सेभेनमा जाऊँ। In one way slab bending moment is taken by भनेको छ। हाम्रो वान वे स्ल्याबमा चाहिँ कतिवटा डन्डी हुन्छ भन त? वान वे स्ल्याबमा कतिवटा बेन्डिङ मोमेन्ट हो? दुईवटा भन्दैछन्, त्यो पढेको हो? वान वे स्ल्याबमा कतिवटा डिरेक्सनमा बेन्डिङ मोमेन्ट? एउटा डिरेक्सन। किनभने वान वे स्ल्याब भनेको एउटा डिरेक्सनमा मात्रै घुम्ने हो, दुइटामा घुम्छ? घुम्दैन। एउटा डिरेक्सनमा स्प्यानिङ हुन्छ भने कतिवटा डिरेक्सनमा मोमेन्ट? एउटा डिरेक्सनमा। त्यो पनि कुन डिरेक्सनमा लिन्छौँ? सटर कि लङ्गर? सटरमा लिन्छौँ। त्यही भएर जतातिर बेन्डिङ मोमेन्ट आउँछ त्यहाँ कुन डन्डी प्रोभाइड गर्नु पर्यो? मेन डन्डी। त्यही भएर वान वे स्ल्याबमा दुईवटा किसिमको डन्डी हुन्छ, एउटा मेन रिबार र distribution rebar. Bending moment carry गर्ने भनेको मेन डन्डीले, क्र्याकहरू रोक्ने भनेको डिस्ट्रिब्युसन रिबारले। अब क्वेसनले वान वे स्ल्याब देख्ने बित्तिकै हामीले के सम्झिनु पर्यो? दुईवटा किसिमको डन्डी हुन्छ, मेन र डिस्ट्रिब्युसन। बेन्डिङ मोमेन्ट कसले क्यारी गर्छ त? मेन रिबारले। अब धेरैजनाले झुकेर सी लगायो भने मिल्छ त? मिल्दैन। ओ ल, अब अगाडि बढौँ। हजुर।
त्यहाँनिर टु वे स्ल्याब भएको भए के हुन्थ्यो?
अब टु वे स्ल्याबमा डिस्ट्रिब्युसन रिबार भनेर त हुँदैन, त्यही भएर टु वे स्ल्याब आयो भने चाहिँ बोथ लगाउने। अब टु वे स्ल्याबमा यसै गरी अप्सन आयो भने बोथ लगाउने, तर टु वे स्ल्याबमा चाहिँ यसरी बोथ भनेर अप्सनमा आएन भने केमा लगाउने फेरि? मेन रिबारमा। किन? डिस्ट्रिब्युसन रिबार भनेकै टु वे स्ल्याबमा के हो? डिस्ट्रिब्युसन रिबार भनेकै टु वे स्ल्याबमा के हो? मेन रिबार होइन त? दुइटै मेन रिबार हुन्छ। त्यही भएर टु वे स्ल्याबमा यस्तो अप्सन नआउला। मानौ कसै क्वेसन बनाउने मान्छेले चाहिँ यसै गरी क्वेसन काट्यो भने चाहिँ त्यो बेला सी पनि मिल्न जान्छ भन्न खोजेको। तर यो क्वेसन यस्तो खाले क्वेसन के को लागि मात्रै सोध्छ बढी? वान वेको लागि। टु वे स्ल्याब आउने बित्तिकै हजुर।
माथि टाउसी म्याक्स चाहिँ आयो भने ग्रेड अफ कङ्क्रिट पनि हुन्छ नि?
हो, टाउसी म्याक्स आयो भने ग्रेड अफ कङ्क्रिट। ल, अब अगाडि बढौँ है। Torsional reinforcement. अब यो टोर्सनल रेन्फोर्समेन्ट हामीले कुन स्ल्याबमा प्रोभाइड गर्छौँ भन्नु त अस्ति पढेको थियो नि। हामीसँग वान वे स्ल्याबमा टोर्सन चाहिन्छ? चाहिँदैन। टोर्सन भनेको के हो? माथिबाट लोड लाग्यो, मेरो स्ल्याब यसरी झुक्यो, हेर त, यो एज पनि उठिरहेछ, यो एज पनि उठेको छ, यो एज पनि उठेको छ, यो एज पनि उठेको छ। यसलाई उठ्न नदिनको लागि यहाँ जाली राख्ने हो कि होइन? साइड साइडमा मेस राख्यो भने त्यो टोर्सन मेस हो। कुन स्ल्याबमा आउने रहेछ? टु वे स्ल्याबमा। वान वेमा आउँछ? आउँदैन। टु वे स्ल्याबभित्र पनि दुईवटा स्ल्याब हुन्छ। एउटा हाम्रो घरको स्ल्याब चारैतिर के हुन्छ? फिक्स हुन्छ। चारैतिर फिक्स भएको स्ल्याब भनेको चाहिँ कर्नर हेल्ड डाउन स्ल्याब हो, जसमा साइड साइडमा के राख्नुपर्छ? मेस राख्नुपर्छ। टु वे स्ल्याबमा सिम्पली सपोर्टेड स्ल्याब पनि आउन सक्छ। सिम्पली सपोर्टेड स्ल्याब भनेको स्यागिङ बाहेक केही हुन्छ? हुँदैन। Two way simply supported slab आयो भने टोर्सन मेस चाहिँदैन, तर हाम्रो घरहरूको स्ल्याब आयो भने त्यसमा के चाहिन्छ? टोर्सन मेस चाहिन्छ। अब हामीले पढ्ने बेला के भनेको थियौँ? हेर त, यो स्ल्याब हो। अब यो स्ल्याब हो भने चारैतिर हामीले के राख्छौँ? मेस राख्छौँ है। यसरी यो मेस राख्यौँ। यो मेसको नाम के हो? टोर्सनल मेस हो। हेर है, यो टोर्सनल मेस। अब यो टोर्सनल मेस भनेको कतिमा राख्ने त? जति हाम्रो स्पान छ त्यसको 1/5मा, 1/5 into shutter span है। एलएक्स लेख्ने बित्तिकै हामी के बुझ्छौँ? सटर कि लङ्गर? एलएक्स लेख्ने बित्तिकै के हो? सटर स्पान हो। जति सटर स्पान छ त्यसको कति भाग लिने? 1/5। सबैतिर यस्तै, यता पनि कति हो? 1/5। त्यही भएर कतिमा राखिन्छ भनेर एक्जाममा सोध्यो भने कतिमा टिक लाउने? सटर स्पान बाई फाइभमा भनेर। एक्सतिर पनि सटर बाई फाइभ, वाइतिर पनि सटर बाई फाइभमा चाहिँ जाली बनाएर राख्ने। अब हेर त, यो कहाँ कहाँ राखिन्छ भन्यो भने टपमा पनि राख्नु पर्यो, बटममा पनि राख्नु पर्यो। कहाँ कहाँ राखिन्छ भन्यो भने टप र बटममा। कतिमा राखिन्छ भनेर सोध्यो भने सटरको 1/5, सटर जति छ त्यसको 1/5। क्लियर भयो? ल, यो दुईवटा क्वेसन चाहिँ टोर्सनबाट इम्पोर्टेन्ट छ आयो भने है। यो क्वेसन चाहिँ ओल्ड क्वेसन हो, इम्पोर्टेन्ट क्वेसन, यो ओल्ड क्वेसन हो है। क्वेसन नम्बर 8 चाहिँ। ल, torsional reinforcement are provided in slab in भनेको चाहिँ कुन जोन हुने भयो? बोथ टप र बटम जोन। अब कतिमा राखिन्छ भन्ने क्वेसन पनि यो बुकहरूमा छ, नेपाली राइटरको बुकहरूमा। Torsional mesh is provided at भन्यो भने केमा राख्नु पर्यो? सटरको 1/5, 1/5 of shutter span. ल, अब अगाडि बढौँ। ल, भयो होइन? ल अगाडि बढौँ है अब।
एउटा क्वेसन छ सर।
हजुर हजुर भन्नु त, यही टपिक रिलेटेड हो भनेर सोध्नु। एमसिक्यू सकेको छैन, के क्वेसन सोधिहाल्नु त यो रिलेटेड छ भने।
पैसा त्यसमा कङ्क्रिट के हुन्छ? बुकमा लेख्छ, डिभाइड लेख्छ।
Decreases with concrete mix.
Sunil Sharma त इन्क्रिज इन्क्रिज हुन्छ।
Sunil Kumar sir भनेको सुनिल कुमार सर हो नि त, तिमीहरू अहिले कोसँग पढिरहेको छौ? यहाँ जे भन्यो त्यो फाइनल एन्सर हो के, सकियो। त्यो डिक्रिजेस किन हुन्छ भन्ने कुरो मेकानिक्समा भनिदिन्छु है, तिमीहरू अरूलाई त भनिसकेको छ नि। तिमीलाई कङ्क्रिटमा भन्यो होला डिक्रिज र इन्क्रिजेस छ, त्यसमा डिक्रिज विथ कङ्क्रिट मिक्स लाउने। सबै ठाउँमा इन्क्रिज छ, इन्क्रिज लगायो भने के हुन्छ तिमीहरूको? तिमीहरूले चाहिँ एन्सर डिस्कसन गर्दाखेरि मिलेको जस्तो लाग्छ, फाइनलमा मिल्दैन। त्यो चाहिँ कन्फर्म हुनु पऱ्यो है। त्यही भएर पोइजन रेसियो के हुन्छ भनेर सोध्यो भने जहिले पनि डिक्रिजेस विथ कङ्क्रिट मिक्स, किनभने जति पोइजन रेसियो थोरै हुन्छ कङ्क्रिट मिक्स थोरै हुने भयो क्या। जति कङ्क्रिट मिक्स हायर हुँदै जान्छ रेसियो घट्दै जान्छ। त्यही भएर हामीले चाहिँ म्युको भ्यालु 0.1 हुँदा कुन रेच हुन्छ, 0.15 हुँदा कुन हुन्छ, 0.2 हुँदा कति हुन्छ निकाल्नुपर्छ। त्यही भएर त्यो एन्सर भनेको कन्ट्राडिक्ट भएको क्वेसन हो, धेरैचोटि कन्फ्युजन हुने क्वेसन हो। यो पाँचौँ तहमा पनि सोध्छ, सातौँ तहमा पनि सोध्छ। यसको सबैतिर एन्सर के छ? इन्क्रिजेस छ, तर केमा टिक लगाउने? डिक्रिजेसमा। बुझ्यो होइन? ल यो नझुक्किनु होला है। त्यो अब सरहरूले पनि भन्नुहुन्छ यहाँ कङ्क्रिट पढाउने बेला। बाँकी छ, ल चाँडो चाँडो गर्नु त।
साउन्ड रोकिया छ।
अनि ठिकै छ, आज धेरै पढाएको छैन, बिस्तारै पढ्छौँ। तिमीहरूको एमसिक्यू धेरैवटा गर्छौ नि। ल यो नेट के भयो आज? ल क्वेसन नम्बर 9मा जाऊँ। Question number 10, if slab is spanning along both direction, if slab is spanning along both direction and shutter span is less than 3.5 meter, then span to depth ratio for continuous slab is A मा 20, 26, 35, D मा 40। Question number 11, if slab is spanning along both direction, spanning along both direction and live load is up to 3 kilonewton per meter square, then span to depth ratio for continuous slab for FE 500 grade rebar is A मा 20, B मा 26, C मा 35, D मा 32। 40 र 32 गर्नु। Question number 12, crank rebar are provided in dash direction for slab spanning along one direction. A मा shorter direction, B मा longer direction, C मा both, D मा none. Minimum percentage of steel for mild steel in slab is 0.10% of BD, 0.12% of BD, 0.15% of BD, 0.20% of BD. Minimum percentage of steel for deform Rebar is dash of cross sectional area of slab, dash of cross sectional area of slab. एमा 0.10%, 0.12%, 0.15%, 0.20%।
अर्कै कसम फेरि।
हजुर हजुर,
ब्लर आयो सर।
नेटले धेरै डिस्टर्ब गरेछ।
क्लियर छैन।
As per IS 456 2000 spacing of,
एक मिनट ब्रेक लिउँ भनेर
तपाईँहरू कपी गर्दै गर्नु, यो एक मिनट ब्रेक यहाँ मिलाउँदै हुनुहुन्छ है, कपी गर्दै गर्नु क्वेसन, टिक लाउँदै गर न। 14सम्म पुगेकोले टिक लाउँदै गर्नु, बिग्रियो भने केही हुन्न है तिमीहरूले।
एकछिन नबोल्नु है, हामी होल्ड गरेर ल। ट्याक्क फेरि गयो भन्नु त। बिहान त्यो क्लास त होइन, त्यो डेट त मैले हो क्या क्लासलाई। होइन, काट्नु काट्नु पनि हुन्न क्या, फेरि आउनुपर्छ। त्यो नकाट्नु नकाट्नु, त्यो काट्ने क्या, नो नो, त्यो काट्नु जुममा त पठाएको होला क्या, बिच बिचमा ठ्याक्क सुरु आउँदो रहेछ क्या। मैले 15 मिनटमा हेरेको, मैले ठ्याक्क टाइममा गरिहालेँ।
अनि आज धेरै डिस्टर्ब भएको छ, यत्तिकै त भन्दैनन् फेरि होइन।
होइन, हेरिरहेको थिएँ 15 minute.
As per IS 456 2000 spacing of main rebar is एमा maximum of 3D and 300 mm। अहिले ठिक छ, आइरहेको छ हेर्नु त।
सर ठिक छ अहिले।
मिनिमम अफ 3D र 300 mm। C number maximum of 5D र 450 mm। मिनिमम अफ 5D र 450 mm। In slab dash theory is considered. एमा maximum stress, maximum strain, yield line, Rankine theory. In slab width is considered as Dash 1 mm, 100 mm, 1000 mm, 10,000 mm. Dash is primary component for slab design. A मा length of slab, B मा width of slab, C मा thickness of slab र D all of above. ल सार्नु अनि ट्राई गर्नु त, अनि फेरि डिस्कस गरौँ। भोलि चाहिँ पिडिएफ तिमीहरूलाई भोलि क्वेसन आउँछ है। फिजिकललाई चाहिँ प्रिन्ट गरेर आउँछ, अनलाइनलाई चाहिँ पिडिएफ आउँछ। त्यसमा 127वटा क्वेसन छ, त्यो पनि भोलि गर्छु है। यो एडिसनल क्वेसन हो कि अब्जेक्टिभ। त्यति गऱ्यो भने चाहिँ आरसिसी पुग्छ। अनि
सर, अनलाइनले पिडिएफ आज पठाइदिनु न, प्रिन्ट गर्दा पनि हुन्छ।
आज रातिसम्म आउँछ है। त्यसो भए म आजै दिने भने म आज बाहिर बाहिर भएर चाहिँ तिमीहरूलाई दिन भ्याइएन, त्यो अलिकति रिएरेन्ज गर्न बाँकी छ। राति पठाइदिनु म सरलाई, हेमराज सरलाई भन्नु है, हेमराज केसी सरलाई म पठाइदिन्छु, हेमराज सरलाई।
17 नम्बरमा सर 1 एमएम हो।
हो, 1 mm, 100 mm, 1000 mm, 10,000 mm। 1 mm, 100 mm, 1000 mm र 10,000 mm।
सर।
हजुर हजुर।
पाइएन कि त्यो क्वेसन नम्बर 6 कोमा चाहिँ ग्रेड अफ कङ्क्रिट चाहिँ कुन बेलामा डिपेन्डेन्ट हुन्छ सर? त्यस्तो एउटा क्वेसन दिएको जस्तो लाग्छ मलाई।
ग्रेड अफ कङ्क्रिट अब केसँग सोधेको छ भन्नेमा फरक पर्छ त्यो। अब ग्रेड अफ कङ्क्रिटलाई चाहिँ वाटर सिमेन्ट रेसियोसँग सोधेको हो कि होइन, अब डब्लुएलएनसँग सोधेको हो कि भन्ने कुराले फरक पार्छ। अब त्यो क्वेसन ल्याउनु होला अनि भन्छु है मैले। नभए अब ग्रेड अफ कङ्क्रिट डब्लुएलएनमा पनि फरक पर्छ, डिपेन्डेन्ट हुन्छ, धेरैवटा कुरामा हुन्छ क्या। अब के सोधेको हो त्यो बुझ्नुपर्छ पहिला।
हुन्छ सर।
ल, क्वेसन नम्बर 10, 11 चाहिँ इम्पोर्टेन्ट छ है। यस्तो खाले क्वेसन चाहिँ तपाईँहरूलाई एक्जाममा आइरहेको छ होइन।